दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईँहरूसँग निर्दोषिका। दर्शकवृन्द, आगामी 26 जुनको दिन पहाडमा जिटिए चुनावको निम्ति मतदान हुन लागिरहेको छ र यसै जिटिए चुनावलाई लिएर हामी पहाडका विभिन्न पार्टीका विभिन्न शीर्ष नेतृत्वहरूसँगको कुराकानीको क्रममा यहाँले अहिले हामीसँग देखिरहनु भएको छ, हामीसँग हुनुहुन्छ राज्यसभा सांसद तथा हिल टिएमसी नेत्री शान्ता छेत्रीज्यू र उहाँसँग पनि हामी आज यसै जिटिए चुनाव लगायत अन्य विभिन्न पार्टीका विषयहरूमा, अन्य विभिन्न विषयहरूमा कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम हामी उहाँलाई एसके लाइभमा स्वागत जनाउँदछौँ। म्याडम, यहाँलाई एसके लाइभमा स्वागत छ।
नमस्कार एसके लाइफलाई अनि एसके लाइफको टिम अनि एसके लाइफका दर्शकवृन्द, सम्पूर्ण दर्शकवृन्दलाई नै मेरो गोर्खे अभिनन्दन अनि हार्दिक तपाईँहरूलाई पनि स्वागत छ अनि धन्यवाद।
हजुर, अन्ततः जुन चाहिँ जिटिए इलेक्सनको निम्ति धेरै वाद विवाद अथवा विरोध भइरहेको भए पनि जिटिए इलेक्सन हुने नै भइसकेको छ होइन, निश्चित भइसकेको छ। यसलाई लिएर तपाईँहरूको पार्टीको तयारी कस्तो चलिरहेको छ?
हेर्नुहोस्, गत 28 मार्चमा, विशेष गरेर 29 मार्चमा नै एउटा दार्जिलिङको चौरस्तामा एउटा प्रोग्राम भएको थियो, एडमिनिस्ट्रेटिभ मिटिङ। त्यति बेला हाम्रै राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले स्वयंले घोषणा गर्नुभएको थियो कि जिटिएको चुनाव गराउने भनेर। र त्यसको फलस्वरूप अब हालैमा अब नोटिफिकेसन जारी भयो 27 तारिकदेखिको। र अब हाम्रो पार्टी, हाम्रो टिएमसी पार्टी एउटा नेसनल पार्टी हो, अल इन्डिया तृणमूल कङ्ग्रेस। हाम्री नेत्री ममता ब्यानर्जी हुनुहुन्छ, उहाँ स्वयं मुख्यमन्त्री पनि हुनुहुन्छ। र हाम्रो पार्टीले हाम्रो पहाड दार्जिलिङ अनि कालिम्पोङ दुइटै डिस्ट्रिक्ट लगायत 45वटा सिटमध्ये 10वटा सिट हामीलाई प्रदान गर्नुभएको छ। र त्यसैको अनुरूपमा हामीले मिरिकमा 3 जना उम्मेदवार को रूपमा उहाँले उम्मेदवारको रूपमा मनोनित गर्नुभएको छ अनि पार्टी टिकट पनि उहाँहरूलाई प्रदान गरियो। साथसाथै आज खरसाङमा नोमिनेसन फाइल भइ नै रहेको छ। र त्यस्तै गरेर कालिम्पोङको निम्ति हामीलाई 2वटा सिट दिनुभयो, जो हिजो मात्र नै हामीले यही पार्टी कार्यालयमा नै दुवै उम्मेदवारहरूलाई टिकट प्रदान गऱ्यौँ। अनि त्यस्तै प्रकारले दार्जिलिङमा 5वटा सिटमा उम्मेदवारहरू दिनुभएको छ र भोलि हाम्रो बेलुकी साँझमा करिबन 4 बजी म पनि दार्जिलिङ जानेछु र ती 5जना उम्मेदवारहरूलाई हामी टिकट प्रदान गर्नेछौँ। र आउँदो यो 26 जुनमा हुने जिटिए इलेक्सन है, हामी शान्तिपूर्वक ढङ्गमा है, पहाडमा अहिले शान्ति छाएको छ, गणतन्त्र छ। हालैमा दार्जिलिङ म्युनिसिपालिटीको चुनाव भयो, तपाईँलाई थाहा छ, शान्तिपूर्वक भयो। हामीलाई त्यहाँ पनि हाम्रो 32वटा म्युनिसिपालिटीको सिटमध्येमा पार्टीले हाम्रो 10वटा क्यान्डिडेटहरू खडा गर्नुभएको थियो, टिकट प्रदान गर्नुभएको थियो, उम्मेदवार बनाउनु भएको थियो। र त्यसमध्ये पनि हामीले 10वटामा हामीले 2वटा जित हासिल गर्न सक्यौँ। अनि एउटामा हामी केवल 3 भोटले मात्रै, खालि पोस्टल ब्यालेटको भोटले मात्रै हामी हार्यौँ। र अन्यान्य वार्डहरूमा हामी केवल 25, 20, 50, 55 यस्तो भोटको मार्जिनले मात्रै हामी हार्यौँ। अनि ती 10वटा सिटमा हामीले सेकेन्ड पोजिसन हामीले प्राप्त गऱ्यौँ, 3746 हामीले पायौँ। अनि हामी सेकेन्ड पोजिसनमा हामी त्यो 10वटा वार्डमा छौँ र हामी आशावादी छौँ। पहाडको मानिसले शान्ति चाहन्छ, पहाडले अब एउटा डेभलपमेन्ट त भइ नै रहेको छ अनि गणतन्त्र पनि छ यहाँनिर है, गणतन्त्र पनि छाएको छ। पहिला अब डरको राजनीति थियो, त्यो अहिले सबै हराएर गएको छ। मानिसहरूमा अब त्यो डरको भावना छैन र एउटा निष्पक्ष एउटा डेमोक्रेसीमा शान्तिपूर्वक एउटा भोट हुन्छ भन्ने नै मेरो आशा छ।
हजुर, तपाईँहरू चाहिँ जुन चाहिँ राज्यको सत्तारूढ पार्टी होइन, राज्यको सत्तारूढ पार्टी हुँदाहुँदै यहाँले नै अब यो चुनाव पनि गराउनु लागिरहनु भएको छ, राज्य सरकारद्वारा नै चुनाव पनि हुन लागिरहेछ। तर पनि यो जब कि हामीले हेऱ्यौँ भने जुन चाहिँ भर्खरै दार्जिलिङको नगरपालिका चुनाव भयो, त्यसमा पनि यहाँहरूको पार्टीले खालि 10वटा सिट मात्रै दिनुभएको थियो होइन। यसपालि पनि 45वटामा खालि 10वटा मात्रै सिट दिनुभएको छ, 10जना मात्रै प्रार्थी उठाउने भन्नुभएको छ। यो चाहिँ किन अन्य समष्टिहरूमा तपाईँहरूको योग्य उम्मेदवार नै नभएर हो या त पार्टीले यो कस्तो प्रकारको रणनीति हो, यो अलिकति बताइदिनुहोस् न।
हेर्नुहोस्, अब पार्टीले जुन चाहिँ एउटा डिसिजन लिन्छ, मैले अघि नै भने हामी एउटा डिसिप्लिन पार्टी हौँ है। पार्टीको एउटा हाइकमान्डले भनेको डिसिजनलाई हामी सधैँ नै सिरोपर गरेर नै हामी काम गरिरहेका छौँ। अनि जबदेखि हामी पहाडमा त अब यो हामीले टिएमसी पार्टी आफै बनाएको त होइन, हामीले ममता ब्यानर्जीको टिएमसी पार्टीको नीति आदर्श मन पराएर नै हामी विभिन्न दलहरूबाट एक भएर चाहिँ एउटा टिएमसी पार्टी हाम्रो पहाडमा खडा गरेको हौँ 2012देखिको। र 2012देखिको यता हामी कन्टिन्यू हामीले प्रत्येक गाउँ गाउँमा, बस्ती बस्तीमा, जग्गा जग्गामा, ग्रासरुटमा गएर हामी मानिसहरूसँग, मानिसको एउटा हामी आमा माटो मानिसको एउटा पार्टी हो र हामी सबसमय मानिसहरूसँग नै हामी संलग्न भएर नै काम गरिरहेका छौँ। तपाईँहरूले देख्नुभएको छ, कोभिडको समयमा पनि हामी विभिन्न जग्गामा हामी गयौँ, मानिसहरूलाई सेवा पुर्याउने काम गऱ्यौँ है। त्यस्तै प्रकारले अब जस्तो अब बर्खाको समयमा ल्यान्डस्लाइडहरू हुन्छ, जग्गा जग्गामा हामी पुग्छौँ, हामी काम गरि नै रहेको छौँ है। हाम्रो सङ्गठन, हामी सङ्गठनलाई नै हामी जोड दिइरहेको छौँ। हाम्रो सङ्गठन एकदमै राम्रो छ है। हाम्रो जता जहाँ पनि हामीले गरिरहेको छौँ। अब बनाउनु पर्ने काम हो त सङ्गठनै हो। र हाम्रो 45वटा सिटमा है हामीले मोटामोटी हाम्रो सङ्गठन राम्रो नै छ। तर अब एउटा पार्टीको एउटा टेक हो, अब होइन, हाई कमान्डको एउटा डिसिसन हो, त्यो डिसिसनलाई हामीले सिरोपर लिनै पर्छ। पार्टीले जे हामीलाई आदेश दिएको छ त्यो आदेशलाई चाहिँ हामीले सिरोपर लिएर नै हामी काम गर्छौँ र हामीलाई दुश्मन छैन। हामीलाई म्युनिसिपालिटीको भोटमा पनि हामीलाई 10वटा सिट दिनुभएको थियो, त्यसमा पनि हामीले एउटा दुईवटा सिट भए पनि हामीले ल्याउन सक्यौँ। मानिसले हामीमाथि अहिले विश्वासको एउटा भावना राखेको छ, त्यहाँबाट नै प्रमाणित हुन्छ। र अरू जग्गामा पनि त हामीले 10वटामा त अरू पनि त जग्गामा कम्ती मार्जिनले मात्रै हार्यौँ भनेको मतलब हामीलाई मानिसले भोट दिएका छन्। र यस्तै प्रकारले हामी आशावादी छौँ। जिटिएमा यो प्रथम हो हाम्रो, पहिला 2012मा टिएमसी पार्टीको क्यान्डिडेट थिएन र यसपालि हामीलाई 45वटामा 10वटा दिनु नै ठुलो हाम्रो निम्ति ठुलो एउटा उपलब्धि हो। हामी काम गर्छौँ, हामी 10वटा सिटमा नै हामी लागि परेर हामी मानिसहरूको भोटदाताहरूकोमा गएर हामी भोट प्रचार गर्छौँ। हामीले हाम्रो सरकारले गरेको कार्यहरूको कुराहरू बताउँदै हामी भोट माग्ने काम गर्छौँ। हामी आशावादी छौँ।
हजुर, तर यो जिटिए क्षेत्रमा जसरी हेऱ्यौँ भने हामीले 45वटा समष्टि छन् है, 10वटामा तपाईँहरूले 10वटै जित्नुभयो भने पनि एउटा बोर्ड गठन गर्न पर्याप्त छैन नि।
एउटा होइन,
यसलाई कसरी तपाईँहरूले कसैसँग गठबन्धन हुने केही सोच्नु भएको छ, या त जसरी हामीले म्युनिसिपालिटी इलेक्सनमा सुनेका थियौँ कि जति पनि स्वतन्त्र क्यान्डिडेटहरू छन् ती टिएमसीसँग एउटा सम्पर्कमा रहेर नै उठेका थिए भन्ने पनि हामीले सुनेका थियौँ, त्यस्तो के छ अलिकति बताइदिनुहोस्।
हेर्नुहोस्, अब यो हाम्रो टोटली हाम्रो पार्टीको एउटा निर्देश हो है। अनि यसमा यो जुन चाहिँ भन्नुभयो 10वटामा, अब म्युनिसिपालिटीमा पनि हामीले 32वटामा 10वटा दिएको थियौँ हाम्रो दुईवटा। तर अहिले त्यो गठबन्धन तपाईँहरूले देख्नुभयो, त्यहाँनिर मेजोरिटी पाउने हाम्रो पार्टी है, उहाँले गर्नुभएको छ। हामी त्यसमा कुनै पनि हामीले कुनै हस्तक्षेप पनि गरेनौँ अनि हामी सामेल हुने कुरा पनि आएन। र हेर्नुहोस्, आज मानिसले हामी जुन हामीलाई दिएको छ 10वटा सिट दिनुभएको छ र यसमा नै हामी लागि पर्छौँ, मानिसहरूलाई विश्वास दिलाउँछौँ। अनि हाम्रो पार्टी, हाम्रो सरकारको पार्टी नै त स्टेट गभर्मेन्टमा छ अनि यो जिटिए पनि स्टेट गभर्मेन्टको अन्डरकै भएकोले गर्दाखेरि हामीलाई केही असुविधा पर्दैन र पार्टीले जे निर्देश दिन्छ, अब आफ्टर इलेक्सन के हुन्छ त्यो त पार्टीले नै जान्दछ, उनीहरूले नै डिसाइड गर्छ। र म डिसाइडिङ फ्याक्टर म होइन, म त खालि टिएमसी पार्टीको सोल्जर मात्रै हो, सोल्जर भएर म काम गर्छु।
हजुर, तपाईँ यति धेरै अघिदेखि नै पार्टीमा हुनुहुन्छ है, एकजना राज्यसभा सांसद समेत हुनुहुन्छ, तर जुन चाहिँ राज्यको पार्टी छ तपाईँले भन्नुभयो एकदमै डेभलपमेन्टमा काम गरिरहेको छ, साङ्गठनिक रूपमा कामहरू गरिरहेको छ, तर पनि हामीले अथवा भनाइ यस्तो छ नि कि पहाडमा हिल टिएमसी त्यति मजाले फस्टाउन सकेको छैन जति सोचे अनुरूप, किनकि एउटा राज्यको सत्तारूढ पार्टी भएर पनि सोचे अनुरूप फस्टाउन नसक्नुको कारण चाहिँ के होला जस्तो लाग्छ त?
यो कुरा टोटली म गलत नै भन्छु, यो कुरालाई म मान्दिनँ, स्वीकार गर्न चाहन्न। किनभने हाम्रो सरकार, टिएमसी पार्टीको सरकारले, हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले टोटल राज्यमा 76वटा प्रकल्पहरू दिनुभएको छ। 76वटा प्रकल्प। ती प्रकल्पहरू जस्तो दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङमा जसरी लागू भएको छ, सम्पूर्ण तराई, डुवर्स, जङ्गलमहल, सुन्दरवन इलाका, बाँकुरा, वीरभूम सबै जग्गामा नै लागू भएको छ। उहाँले एक प्रकारले एक नापले नै हामीलाई डेभलपमेन्टको प्रोजेक्टहरू दिनुभएको छ। यो कुरा मानिसहरूलाई ध्रुव सत्य छ। किनभने आज हेर्नुहोस् त, 2 वर्षदेखिको अहिले द्वारे सरकार भन्छ होइन, अहिले पनि चलिरहेको छ। पहाडाई समाधान है, हाम्रो गाउँघरको समाधान स्पटमै आएर हाम्रो सबै डिपार्टमेन्टकोहरू आएर गरिरहेछ र मानिसहरू खुसी छन्। आज हेर्नुहोस् त, घरको प्रत्येक घरको नारीहरूले एउटा लक्ष्मी भण्डार पाइरहेछ।
लक्ष्मी भण्डारमा जेनरल कास्टले 500 गरेर, ट्राइब र कास्टले 1000 गरेर पाइरहेको छ। आज प्रत्येक घरको फ्यामिलीलाई स्वास्थ्य साथी कार्ड वर्षको 5 लाख गरेर दिइरहेछ। आजसम्म कुनै सरकार, हामीले 34 वर्षको सरकार पनि देखेर आएको। त्यति बेला म एमएलए थिएँ। मैले 35, 34 वर्षको वामफ्रन्टको सरकारमा के के कामहरू हाम्रो पहाडवासीलाई के दिएको थियो, केही पनि दिएको थिएन। तर 2011मा ममता ब्यानर्जी मुख्यमन्त्री भए पश्चात, टिएमसी पार्टीको सरकार आए पश्चात है, आए पश्चात हाम्रो पहाडलाई धेरै कुरा उहाँले दिनुभएको छ। अब त्यो अहिले भनौँ भने धेरै समय लाग्छ है, मानिसहरूलाई प्रत्येकलाई छ। आज 15वटा जातिको भोट दिनुभयो, कलेज बनाइदिनु भयो, गभर्मेन्ट कलेज पेदोङमा, गोरुबथानमा, टेक्निकल कलेज, पोलिटेक्निक कलेज कालिम्पोङमा, आइटिआई मङ्पू, गोरुबथान, मिरिकमा बनाइदिनु भएको छ। यस्तो धेरै कुरा हामीलाई दिनुभएको छ। र अब मैले भनिहालेँ नि, हाम्रो 76वटा प्रकल्प हाम्रो बङ्गालमा हाम्रो टिएमसी पार्टीको सरकारले दिइरहेछ। र यसले गर्दाखेरि अब मानिसहरूले अब पहिला त हाम्रो पहाडमा एउटा भावनाको मात्रै राजनीति हुन्थ्यो नि त। भावनाकै राजनीति, खालि हामीलाई के अरे इमोसनल ब्ल्याकमेलिङ गर्ने काम मात्रै भयो। र अब जनताले बुझिसकेको छ, अब 15 वर्ष तिन तिन पटक बिजेपीको एमपीलाई जिताएर पठाए, उनीहरूले खालि हाम्रो पहाडको मानिसहरूलाई एउटा के अरे इमोसनल ब्ल्याकमेलिङ गर्ने काम मात्रै गर्यो। तर के चाहिँ गरे लु भन्नुहोस् त, आजसम्म तिन तिनवटा एमपी पार्लियामेन्टमा दिल्लीमा पठाए, हाम्रो पहाडवासीले केही पनि पाएन त्यसको बदलीमा। हाम्रो यहाँनिर पहाडमा एमएलए पनि छैन, होइन, एमएलए हाम्रो छैन यहाँनिर। र पनि हाम्रो सरकारले, हाम्रो पार्टीले पहाडवासीलाई धेरै कुरो दिएको छ। यो कुरा चाहिँ जनताले अब धेरै बुझ्दै आएको छ। समय लाग्छ नि त। अब एउटा यहाँ पहाडमा एउटा हाम्रो टिएमसी पार्टी हामीले, मैले अघि नै भनिहालेँ, र अहिले मानिसले धेरै बुझिरहेका छन् र धेरैले नै अब हाम्रोसँग सामेल भएको छ। धेरै अन्य दलहरूबाट पनि हाम्रो पार्टीमा आएको छ। र अब यो कालिम्पोङमा दुईवटा सिट छ हाम्रो, 35 नम्बर सिटबाट हाम्रा सुमन गुरुङजी उठ्नुभएको छ भाइ। अनि हाम्रो गोर्खे चेली, हाम्रा एउटा चेलीलाई पनि एउटा स्थान दिनुभएको छ हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेसबाट। उहाँलाई 36 नम्बर सिटमा रिन्जिङ रिन्चेन भुटियालाई दिनुभएको छ। उहाँ पनि एउटा एक्स काउन्सिलर हुनुहुन्थ्यो, उहाँ पनि एउटा सोसियल वर्क गर्नुहुन्थ्यो। हाम्रा सुमन भाइ पनि एकदमै एकदमै राम्रो क्लिन चिट भएको व्यक्तित्व, उहाँले पनि सेवा गर्दै आएको छ मानिसको धेरै काम पार्टीमा धेरैदेखि नै 2019देखि नै उहाँ काम गर्दै आएको र स्वच्छ छवि भएको दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। र म आशा गर्छु हाम्रो ती समष्टिमा हाम्रा त्यहाँका भोटदाताहरूले निश्चय नै हाम्रो क्यान्डिडेटलाई विजय हासिल गराउँछ भन्ने म एकदम 100मा 100% म आशावादी छु।
हजुर, भर्खरै तपाईँले कुरा उठाउनुभयो कालेबुङको है। कालेबुङमा जसरी कि हामीले भर्खरै देख्दैछौँ, जसले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, जसले चाहिँ हामी पनि राज्य समर्थित पार्टी नै भनिरहेका छन् होइन, उनीहरूको चाहिँ जस्तो कि हामीले 33 नम्बर समष्टिमा देख्यौँ, भर्खरै मात्र राजीनामा दिएका, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट राजीनामा दिएपछि उनीहरू स्वतन्त्र उम्मेदवारको रूपमा पनि खडा भइरहेका छन्। एकदमै धेरै कालेबुङमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पहिरो जाने क्रममा एकदमै धेरै भइरहेको छ होइन। यसले चाहिँ तपाईँलाई के लाग्छ, यसले अन्य कुनै पार्टीलाई फाइदा पुग्छ या त जुन चाहिँ यो जिटिए इलेक्सन छ यसमा कुनै पार्टीलाई फाइदा पुग्ने या त त्यस्तो केही लागेको छ कि छैन तपाईँलाई आफ्नो विचार?
हेर्नुहोस्, अब आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो सिद्धान्त हुन्छ है, आफ्नै आफ्नै विचारधारा हुन्छ। र अब म एउटा दार्जिलिङ अनि कालिम्पोङ हिल टिएमसी पार्टीको मलाई पनि अब अध्यक्षको रूपमा अभिभारा दिएको छ पार्टीले। र म विशेष गरेर आफ्नै पार्टीलाई लिएर मात्रै म विशेष अब हाम्रो दुईवटा समष्टिमा हामीलाई टिकट प्रदान गर्नुभएको छ र त्यही दुईटै समष्टिलाई लिएर मात्रै म कन्सन्ट्रेट गर्न चाहन्छु। र अब पहाडमा त थुप्रै पार्टीहरू छ नि, प्रजातान्त्रिक मात्रै नभएर अन्य दलहरू पनि छ है। सबै दलको आफ्नो आफ्नो हिसाबले उहाँहरूले काम गर्छन् है। र मैले यस विषयमा तपाईँले जुन कुरा सुन्नुभयो, यो विषयमा मैले कुनै टिका टिप्पणी गर्नु मलाई ठिक लाग्छ जस्तो मलाई लागेन।
हजुर, यो कुरालाई छोडिदिउँ है, जुन चाहिँ अलिकति मिरिकतिर जाउँ। मिरिक पनि तपाईँको आफ्नै उयोभित्र नै पर्छ। तपाईँ दार्जिलिङ र कालेबुङ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ हिल टिएमसी। अनि त्यसमा मिरिकको जस्तो कि हिजो मात्र जुन चाहिँ दुई तिनजना हिल टिएमसीबाट अनि एकजना भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट पनि उठ्यो भन्नेमा चाहिँ कस्तो खालको भइरहेको छ भने एउटा मान्छेले बुझिरहेको छ त्यस मिरिकमा जुन चाहिँ चारवटा समष्टिमा मिलेर उठाएको भन्ने पनि धेरैले भनिरहेको छ। अनि यसमा तपाईँहरूलाई केही अलिकति?
यो विषयमा मलाई केही पनि थाहा छैन, किनभने मिरिकको जिम्मेवारी हाम्रा दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टका चेयरम्यान एलबी राई स्वयं हुनुहुन्छ। साथै हाम्रो मिरिक म्युनिसिपालिटीको उहाँ चेयरम्यान पनि हुनुहुन्छ। साथसाथै अनि हाम्रो यो आउँदो यो जिटिए चुनावको इलेक्सन कमिटीको उहाँ चेयरम्यान हुनुहुन्छ र यो विशेष मिरिकको दायित्व चाहिँ उहाँकैले परेकोले गर्दाखेरि म यो विषयमा मलाई त्यति थाहा छैन र तपाईँहरूले अब समयमा अब उहाँसँग पनि कुरा गर्नुहोस्। तर अब जति हो पार्टीको अब उम्मेदवार हाम्रो तिनवटा एकदमै अफिसियल क्यान्डिडेट हो र यसमा मलाई अरू भन्नु केही पनि छैन।
त्यसो भए फेरि अलिकति दार्जिलिङतिर जाउँ है, बिस्तारै बिस्तारै। दार्जिलिङमा जस्तो कि भर्खरै मात्र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यू जिटिए चुनाव जुन चाहिँ पनि जिटिएमा सम्झौता गरिएका बाचाहरू थिए त्यो बाचाहरूलाई पुरा गर्नुपर्ने अनि जति पनि तराई डुवर्सको छुटेका 396वटा मौजाहरूलाई अन्तर्भुक्त गरेर मात्र त्योभन्दा अगाडि चाहिँ जिटिए चुनाव गर्नु हुँदैन भन्ने उहाँको एउटा टेक लिएर उहाँ अनसन बस्नुभएको थियो। अनि यहाँहरूको राज्य सरकारद्वारा पनि एकजना मन्त्री जानुभयो, उहाँलाई भेट्नुभयो होइन। अनि विभिन्न पार्टीहरूबाट उहाँलाई भेट्न आए, अन्य केन्द्रका पार्टीहरूबाट पनि मन्त्रीहरू लगायत सांसदजी पनि जानुभयो। अनि उहाँले अहिले आएर आफ्नो अनसन पनि तोडिसक्नुभयो होइन। यसले गर्दाखेरि के उहाँहरूले चाहिँ भनिराख्नु भएको छ कि उहाँहरू टिएमसी समर्थित, टिएमसीसँग गठबन्धित पार्टी भन्दा भन्दै पनि उहाँहरू आफैले यसरी विरोध गर्दा चाहिँ टिएमसी पार्टीलाई कतैबाट यसलाई नोक्सान हुन्छ या त अन्य पार्टीलाई फाइदा हुने कि के कस्तो, तपाईँलाई के लाग्छ यो विषयमा?
हेर्नुहोस्, यो टोटली अब यो between Gorkha Janmukti Morcha and state government होइन, त उहाँहरूले अफिसियली उहाँहरूले एउटा मेमोरेन्डमहरू चढाएको हो र यो विषयमा चाहिँ अब म कुनै पनि यसमा कमेन्ट गर्न चाहन्न, यसै कारणले किनभने उहाँको पार्टीले सोझै हाम्रो राज्य सरकारसँग सम्पर्क राखेर नै कुराहरू गर्नुभएको छ र यो बिचमा के भयो कसो भयो यो त म त यस विषयमा अनभिज्ञ छु र नजानिकन मैले कुनै पनि टिका टिप्पणी गर्नु ठिक होइन जस्तो नै लाग्छ मलाई।
हस्, त अन्त्यमा हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब म यही नै भन्न चाहन्छु, पहाडको विशेष हाम्रो हिजो पनि मैले भने र यहाँनिर अब पहाडमा त धेरै दिनदेखिको नै अहिले शान्ति छाएको छ है। अहिले तपाईँहरूले देख्नुभएको छ कुनै यहाँनिर स्ट्राइक भएको छैन पहाडमा। आन्दोलन त स्ट्राइक गर्नु होइन, अब धेरै प्रकारको हुन्छ अब अशान्ति गर्ने तत्त्वहरू र अब यस्तो शान्ति भएको वातावरण भएको बेलामा है अब एउटा भोट पनि अब डिक्लेयर भयो। अब सरकारले डिक्लेयर गरेपछि त यसलाई त हामीले पनि नकार्न सक्दैनौँ। अब हामीले पनि हाम्रो क्यान्डिडेट दिएको छौँ, अरूले पनि विभिन्न इन्डिपेन्डेन्ट क्यान्डिडेट होस् अन्य दलकोहरूले पनि सबले नोमिनेसन गर्ने कामहरू गरि नै रहेको छ है। र म यही नै भन्छु, अब चाहिँ हाम्रो पहाडवासीहरू चाहिँ यो ढाँटको राजनीति गर्ने दलहरूको नेताहरूप्रति चाहिँ विश्वास राख्नु हुँदैन। अनि हाम्रो पहाडलाई धेरै इमोसनल ब्ल्याकमेलिङ भयो, धेरै धेरै इमोसनल ब्ल्याकमेलिङ गर्यो, अहिले पनि इमोसनल ब्ल्याकमेलिङ गर्ने नै कुरा गर्दैछ। र यो व्यक्तिहरूसँग, यो पार्टीहरूसँग चाहिँ हाम्रो पहाडहरूको जनता, शान्तिप्रिय भएको जनताहरू चाहिँ सचेत रहनुपर्छ। किनभने आज शान्ति छ र त आज विश्वको जग्गा जग्गाको हाम्रो भारतवर्षको विभिन्न देश सरी विभिन्न राज्यका मानिसहरू पर्यटकहरू यत्रो दार्जिलिङमा आइरहेको छ। हेर्नुहोस् त, आज कहाँ के अरे दक्षिण भारतदेखिको लिएर उत्तर आएको छ। आज टुरिज्म हाम्रो पहाडको एउटा एकदमै मानिसहरूको एउटा मेन इकोनोमी हो। आज टुरिस्ट छैन भने, दार्जिलिङमा टुरिस्टहरू आएन भने त्यहाँको लोकल होटल बिजनेस भन्नुहोस् होइन, गाडीको बिजनेस गर्ने भन्नुहोस्, साधारण एउटा होमस्टे चलाउने जसले चाहिँ गुजारा गर्छ त्यो सबै खतम भएर जान्छ, हाम्रो इकोनोमी खतम भएर जान्छ। र मलाई खुसी लागेको छ है, हाम्रो पहाडमा आज शान्ति छाएकोले गर्दाखेरि हाम्रो टुरिज्ममा एकदमै बुस्टअप भएर गएको छ।
छ। र म यही नै हाम्रो पहाडवासी जनतालाई यही आह्वान गर्छु, हामी शान्ति चाहन्छौँ अनि हाम्रो पार्टीले, हाम्रो टिएमसी पार्टी, हाम्रो सरकारले पनि शान्ति, गणतन्त्र र एउटा डेभलपमेन्ट, हाम्रो डेभलपमेन्ट त भइ नै रहेछ, अघि नै मैले भने। र यो इमोसनल ब्ल्याकमेलिङदेखि चाहिँ तपाईँहरू सचेत रहनुहोस्। आउँछ आउँछ, सिजनमा आउँछ, सिजनमा आएर बोलिरहेको छ, त्यहाँदेखि फेरि आफ्नो भएपछि, मतलब पुगेपछि फेरि गएर सबै कुरो भुल्छ। र अब हामी पहाडवासी चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्ने नेता भनौँ या पार्टी भनौँ, उनीहरूसँग चाहिँ तपाईँहरू जोगेर बस्नुहोस्। यही नै मेरो पहाडवासीलाई यही नै मेरो आह्वान छ।
हस् त, यहाँलाई आफ्नो समयको निम्ति धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you निर्देशिका।
हजुर दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ राज्यसभा सांसद तथा हिल टिएमसी दार्जिलिङ अनि कालेबुङ जिल्ला अध्यक्ष शान्ता छेत्रीज्यूसँग र अन्य विभिन्न व्यक्तित्वहरूसँग, अन्य विभिन्न राजनैतिक दलका नेतृत्वहरूसँग यसै जिटिए चुनाव अनि अन्य विभिन्न विषय लिएर कुराकानी लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा गरिदिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।